प्रभु येशू आउनुभएको। वचनमा हामी पाउँछौँ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। आदिमा, आदिमा के होला? आदिमा, आदिमा चाहिँ परमेश्वर त्यो समयदेखिबाट हुनुहुन्थ्यो जसको कुनै मिति नै छैन, जसको कुनै समय नै छैन। अब एकको पछाडि तपाईले बाँचुन्जेल जति सक्नुहुन्छ सुन्न लाउनुस्, त्योभन्दा पनि अझै अरबौं खरबौं त्यसको व्याख्या गर्नै सकिँदैन। परमेश्वर त्यो समयदेखिबाट हुनुहुन्छ। उहाँभन्दा पहिला कोही पनि थिएन, केही पनि थिएन, र न त उहाँभन्दा पछि कोही हुनेछ। आदिमा परमेश्वर, आदिमा वचन। अब यो वचन चाहिँ के हो? वचन परमेश्वरको योजना हो। आदिदेखि भएको वचन कहिले हो, कहिले हो देखिबाट भएको वचन, परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको विचार, यो आज तपाई हाम्रो हातमा छ। व्यवस्थाको पुस्तकमा पाउँछौँ, कसले परमेश्वरको वचनलाई को स्वर्ग गएर ल्याइदिने, कसले ल्याइदिने भन्ने यो छैन। यो त हाम्रो हृदयमा छ, यो तिमीहरूको हातमा छ, यो तिमीहरूको हृदयमा छ, यो तिमीहरूको साथमा छ भन्नुभएको छ। यो वचन नै के हो भने परमेश्वरको इच्छा हो, परमेश्वरको योजना हो, परमेश्वरको विचार हो। परमेश्वर आत्मा हुनुहुन्छ र आत्मा अदृश्य हुनुहुन्छ। अदृश्य परमेश्वरको विचारलाई बुझ्नको लागि, अदृश्य परमेश्वरको योजनालाई जान्नको लागि, अदृश्य परमेश्वरको मन कस्तो छ यो बुझ्नको लागि हामीले पढ्नुपर्ने हो परमेश्वरको वचन बाइबल। यसैलाई परमेश्वरको वचन भनिन्छ र यही वचन नै आदिमा हुनुहुन्थ्यो। कहिले हो, कहिलेदेखिबाट हुनुहुन्थ्यो? वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। त्यही भएर बाइबलमा हामी पाउँछौँ परमेश्वरले आफ्नो नाम र आफ्नो वचनलाई सबैभन्दा उच्च स्थानमा राख्नुभएको छ। भजन सङ्ग्रह 138 को 2 पदमा होला, परमेश्वरले आफ्नो वचन र आफ्नो नाम र आफ्नो वचनलाई चाहिँ सबैभन्दा उच्च स्थानमा राख्नुभएको छ। यसको अर्थ चाहिँ के हो भने परमेश्वरले पनि जुन योजना बनाउनु भयो, यो योजनाको आधारमा नै परमेश्वरले काम गर्नुहुन्छ भन्ने हो। उच्च स्थानमा राख्नुको अर्थ परमेश्वरले आफूभन्दा माथि आफ्नो वचन र आफ्नो नामलाई राख्नुको अर्थ चाहिँ के हो भने परमेश्वरले पनि आफ्नो वचनको आज्ञालाई पालन गर्नुहुन्छ। त्यही भएर प्रभु येशूले यो संसारमा आउनुहुँदाखेरि म आफ्नो इच्छाले केही गर्दिनँ भन्नुभयो। प्रभु येशूले आफ्नो इच्छाले केही गर्नु भएन, आफ्नो विचारले मात्रै केही गर्नु भएन, तर वचनको आधारमा जति पनि मसीहको विषयमा बाणी थियो, अगमबाणी थियो, अगमबाणीको आधारमा मात्रै प्रभु येशूले काम गर्नुभयो। विशेष पिताको जुन योजना थियो, परमेश्वरको जुन योजना थियो, आदिदेखि नै जुन वचन, जुन योजना थियो, यही योजनाको आधारमा प्रभु येशूले काम गर्नुभयो। त्यसै कारण आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अब हामी पुरानो करार सुरुको पुस्तक उत्पत्ति 3 अध्यायको 22 देखि हामी हेर्नेछौँ कसरी मानिस खेदियो। अब परमेश्वरले त सबैभन्दा पहिला त वचन योजना बनाउनु भयो। योजना बनाइसकेपछि यहाँ हामी वचनमा के पाउँछौँ भने कि उत्पत्ति 1 अध्यायबाट हामी पढ्यौँ भने आदिमा।